मन्त्रीको पद धरापमा, गृहमन्त्रीको पद धराप।
साला कुकुरहरू।
पार्टीको निर्णयलाई मानेर स्वीकारेर अनुसन्धानमा सहयोग गर्न तयार छु भनेर भनिसक्नु भएको छ हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङ सरले।
खुङखार बिचौलिया दीपक भट्ट र सुदन गुरुङ गृहमन्त्री कुनै समयमा कुनै पनि व्यवसायको साझेदार रहेछन् एकअर्काका।
हिजोसम्म घन्टी बोकेर हिँड्यो यार, अब शङ्ख बोकेर हिँड्ने बेला आए जस्तो छ। यस्तै पारा हो भने।
ल है साथीहरू, हाम्रो देशमा चाहिँ अब कसैले कसैलाई छोड्नेवाला चाहिँ छैन।
सुदन गुरुङ अहिलेको हाम्रो गृहमन्त्रीको चाहिँ के गृहमन्त्री पद चैट हुन लागेको हो त? के अब सुदन गुरुङले साँच्चै अब राजीनामा दिनै पर्ने हो त?
उसले साँच्चीकै पार्टनरसिपमा यसरी नै मान्छेलाई ठगेका रहेछन् भने त्यहाँनिर चाहिँ हो होइन औँला उठाउने।
पार्टीको निर्णयलाई मानेर स्वीकारेर अनुसन्धानमा सहयोग गर्न तयार छु भनेर भनिसक्नु भएको छ हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङ सरले। अब तिमीहरू यहाँनिर एउटा कुरा स्पष्ट के बुझ भने यो रासपा पार्टी हो होइन, अनि यो जति रासपालाई समर्थन गर्नेहरू छन् यहाँनिर काङ्ग्रेस, एमाले, माओवादी, तिमीहरू चुत्तिया, तिमीहरू झोले, तिमीहरू दुई कौडीकाहरू भन्दा चाहिँ यहाँनिर सबैभन्दा बढी रासपाकै समर्थनले आवाज उठाएको छ। गृहमन्त्रीज्यू यो के हो, तपाईँले यसको बारेमा बोल्नु पर्यो, स्पष्टीकरण दिनु पर्यो, सत्य तथ्य के हो हामीले जान्न चाहेको छ भनेर मागेको छ। यो हामी कुनै पनि हालतमा म खुलेर रासपाको सपोर्ट गर्छु, तर म आँखा चिम्म गरेर हिजो 76 जना मारिँदाखेरि चाहिँ मुखमा टेप लगाएर बस्ने विद्यार्थी भन त तिमीहरू चुत्या झोले झोलेनीहरू होइन। हिजो 76 जना मारिँदाखेरि तिमीहरू हनिमुन मनाउनमा व्यस्त थियौ, आज महँगाइ हुँदाखेरि बाटामा पुगिरहेछौ। हिजो बोल्न भ्याएन, आज बोल्न भ्याएछौ। तिमीहरूका बाउले देश खोक्र्याएको, देश रित्याएको, मान्छे मारेको देखेका छैनौ, आज देखिरहेछौ। हामीलाई फरक परेन, यति भिन्नता छ। तिमीहरू गु खान भ्याउँछौ भने, तिमीहरू गु खाएर बोलेर बस्छौ भने हामी चाहिँ भातै खाएर आवाज उठाएर बस्छौँ कि। सही गर्छन् ताली बजाउँछौँ, गलत गर्छन् गाली दिन्छौँ, यति फरक छ। मेरो कुरा सुन, उहाँलाई सघाउँछु भनिसक्नु भएको छ। अब यहाँनिर जे पनि पार्टीबाट जे पनि निर्णय आउन सक्छ। सुदन गुरुङ गृहमन्त्रीज्यूलाई हटाएर उहाँको ठाउँमा अर्को कोही व्यक्ति पनि ल्याउन सक्छ, जे गर्छ तर म स्वीकार्छु, पार्टीले मलाई जे भन्छ म त्यसलाई स्वीकार्छु भनेर भनिसक्नु भइरहेछ। म हिजो त्यो गलत गर्थेँ भने म यो अरू भएको पनि सम्पत्ति सायद म कुनै पनि देखाउँदिनँ थिएँ, म देखाउँदिनँ थिएँ भनेर भन्दै हुन्छ। यो भोलिका दिनले देखाउँछ। डेफिनेटली पार्टीले पनि यहाँनिर अनुसन्धान गर्छ भएको के हो, एक्ज्याक्टली कुरा के हो, फ्याक्ट के हो भनेर होइन। यस्ता लुकाका, यस्ता खोजेका, यस्ता गरेका हेर्छौ भने त तिमीहरूको पार्टी यति धेरै नाङ्गिएको छ भनेर साध्यै छैन। हेर सिधा कुरा हो, किर्तिपुरमा युनिभर्सिटीमा जाऊ, 2400 रोपनी जग्गा कुन कुनले घिचेका छन् होइन। यता हाम्रो बिर्तामोडको ऊ के अरे गिरिबन्धु टी स्टेट कसले घिचेको छ, 33 किलो मै उप्रेती, अर्को उप्रेती गोरे उप्रेतीले ल्याएको सुन कहाँ छ त्यो होइन। तिमीहरूसँग दम छ, तिमीहरू बेइज्जती, तिमीहरू झोलेहरूसँग यति if you have a guts, तिमीहरूको मन्त्रीहरूलाई सोधा एकचोटि बेइज्जती हो, बुझ्या हो नि। तिमीहरूले औँला उठाउनै पर्दैन। हाम्रो पार्टीको कोही मन्त्रीहरूलाई कतै काहीँ बुझ्यो भने हामी नै नप्छौँ, तिमीहरू जस्ता कुकुरहरूको जरुरत पर्दैन हामीलाई। हामी हिजो पहिला जलेको अनि गोली चलेको भनेर भुक्ने र रट्नेमा पर्दैन, फुक्क बेइज्जती हो। यो हाम्रो पार्टी हो, बुझ्या हो नि। बोलिसक्नु भयो उहाँले, तिमीहरूको त लुकाएर र छोपेर मरेर बस्थ्यो हो, बेइज्जती हो। होइन कि होइन भनेर कतिवटा फेक कागज हिजो आर्जु राणीले उहाँ मान्छे बेच्नलाई डुप्लिकेट कागज बनाएको छ, तिमीहरू पनि त्यही बनाएर बस्थ्यौ। तिमीहरूको अहिले पनि यही देखिरहेको छ त, होइन नभन नि फेरि, बुझ्या हो नि। सरकारले अब जे निर्णय गर्छ त्यो निर्णयसँग हाम्रो गृहमन्त्रीज्यू सहमति हुनुहुन्छ। हाम्रो देशलाई अहिलेको सिचुएसनलाई त साह्रै चाहिने हो हाम्रो गृहमन्त्रीज्यू। मलाई थाहा छैन यहाँ कता कहाँबाट के के भुल भयो, के गलत भयो होइन, यो भोलिका दिनले देखाउला। अब तिमीहरूले भुक्नु पर्दैन, बुझ्या हो नि। उहाँलाई सघाउँछु भनिसक्नु भइरहेछ।
खुङखार बिचौलिया दीपक भट्ट र सुदन गुरुङ गृहमन्त्री कुनै समयमा कुनै पनि व्यवसायको साझेदार रहेछन् एकअर्काका। यसै बुँदामा टेकेर अहिले चौतर्फी आलोचनासहित झोले भनाउँदाका पत्रकारहरूले गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ या प्रधानमन्त्री बालेन र रविले गृहमन्त्रीबाट सुदन गुरुङलाई हटाउनुपर्छ भन्ने तत्काल माग गरिरहेका छन्, कुप्रचार र कुव्याख्या गरिरहेका छन्। कतिसम्म लाज शरम नभएका ती झोलेका पत्रकारहरू र झोलेहरू, तिमीहरूका बा बोल्नै नजान्ने ढेउवा र 17,000 मारेर आउनेका आसेपासेहरूले वर्षौँ देशदेखि यो देशलाई सिनो सम्झेर गिद्धहरूले लुची लुची खाँदा चाहिँ तिमीहरूका आँख, लेख्ने हात र कलम र तिमीहरूको मुख कुन चाहिँ धुलामा लुकेर कुहिएर बसेको थियो। आज एउटा गुरुङको छोरो जसले देशको भ्रष्टाचारका किराहरूलाई छानी छानी जेलमा हाल्दै पत्ता साफ गर्न कोसिस गरिरहेको छ, उनीहरूलाई यतिसम्म खेदो गर्ने तिमीहरूले? यदि यो सरकार र बालेन प्रधानमन्त्रीले गृहमन्त्रीलाई हटाउँछन् भने योभन्दा ठुलो चोट यो देशले कहिले भोग्दैन।
र योभन्दा गहिरो समवेदना यो देशलाई कहिल्यै पनि हुने छैन। सुदन गुरुङ एउटा निष्पक्ष नियत भएको मान्छे हो, जसले भ्रष्टाचारीलाई तानी तानी र ताकी ताकी जेलमा गोज्ने बाचा गरेको छ। उसको बोलीमा विश्वास छ, नियत निष्पक्ष छ भने यस्तो गृहमन्त्री हाम्रो देशलाई चाहिने गृहमन्त्री हो। यस्ता गृहमन्त्री न पहिले थिए र न अब कुनै आउँछन्। गृहमन्त्री भनेको एउटा हट्ट, साहस, युवा, बोलीमा पक्का र भनेको कुरा गर्ने खालको गृहमन्त्री हुनुपर्छ, जुन विशेषता र गुण चाहिँ गृहमन्त्री सुदन गुरुङमा थियो। हावा नचली पात हल्लिँदैन। सायद पार्टी कार्यालयमा, प्रधानमन्त्री कार्यालयमा सुदन गुरुङलाई हल्लाउने या निकाल्ने हल्ली खल्ली भएकै कारण यी समाचारहरू आएका होलान्। तर यो समाचार गलत होस्, प्रधानमन्त्रीले यो कुरामा ध्यान दिनुभन्दा पनि सुदन गुरुङले गरिरहेका काम कर्तव्यहरूलाई निष्ठापूर्वक प्रशंसा गरेर उहाँलाई ननिकालिकन अझै काम गर्ने र यो कुव्याख्या र कुप्रचारको विरुद्ध लाग्न आँट, साहस र विश्वास दिनुपर्छ प्रधानमन्त्रीले। किनभने सुदन गुरुङ जस्तो गृहमन्त्री यो देशलाई चाहिन्छ। अहिले भ्रष्टाचारीहरू दुला दुला छानी छानी लुकिरहेका छन्, डराइरहेका छन्, छेरिरहेका छन्। त्यसैले यस्ता गृहमन्त्री यो देशलाई चाहिने हो, हुनुपर्छ र रहनुपर्छ।
हिजोसम्म घन्टी बोकेर हिँड्यो यार, अब शङ्ख बोकेर हिँड्ने बेला आए जस्तो छ। यस्तै पारा हो भने तँलाई हरियो बाँसमा टु। वाह वाह, अब के होला त, अब के हुन्छ होला त देशमा, अब के होला सुदन गुरुङको? भनेकै हो त मैले, बुढी अम्लोबाट अब माझको अम्लो, चोरी अम्लो, त्यहाँबाट धारे हात, त्यहाँबाट पाखुरा सुर्किने, त्यहाँबाट अन्तिम विकल्प सत्तो शराबमा टु गर्ने। ए हुसुरजी हुसुरजी लेमन फरक बी हाजिमाले चिक्लाका भन्ने जस्तो हो त यो त। अस्ति सम्पत्ति विवरण सार्वजनिक गर्दै विवादमा आएका हुन् नि त बुढा त नि। उता कुन चाहिँ एउटा डिल्लीराम खनाल कि केले फेरि बाउ उता गैँडाको खागमा चोरी पैठारी गरेर कति वर्ष जेल बसेको भनेर एउटा कागज लिएर आइरहेको थियो। यो यस्तै हो नि, यस्तै पारा हो भने रासोपाका 182 जना सबै संसद मन्त्री बन्न पाउँछन्। आउने 15-20 दिन बस्ने, एउटा काण्ड निक्लिन्छ बाहिरिने, अर्को आउँछ अर्को आउँछ। 5 वर्ष चाहिँ टिका हो है रासोपाले जसरी पनि। जे पनि हुनसक्छ, मैले गलत भनेको चाहिँ होइन है सुदन गुरुङलाई, तर जति सक्दो चाँडो स्पष्टीकरण दिनु होला, जनताले जान्ने अधिकार छ। के तपाईँको दीपक भट्टसँग सम्बन्ध छ त? थियो त? के दीपक भट्टको पार्टनरसिप थियो त तपाईँसँग? लौ छिटो, चाँडोभन्दा छिटो छरितो जवाब जान्न चाहन्छ जनता, जान्न चाहन्छ। सुदनजी खोलिदिनुहोस्, खोलेर देखाइदिनुहोस् भित्री रहस्य के हो।
ल है साथीहरू, हाम्रो देशमा चाहिँ अब कसैले कसैलाई छोड्नेवाला चाहिँ छैन, काहीँ न काहीँबाट केही न कुराहरू चाहिँ निकालि नै हाल्छन्। सो त्यस्तै गरेर अब हाम्रो गृहमन्त्री सुदन गुरुङको बारेमा पनि धेरै ठुलो प्रश्न खडा भइसकेको छ। अब सम्पत्ति कमाउनु, काहीँ सेयरमा लगानी गर्नु होइन, त्यो कुनै नराम्रो कुरा त होइन। तर अब अहिलेको आएको न्युज अनुसार चाहिँ हाम्रो गृहमन्त्रीले जो चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ हिरासतमा हुनुहुन्छ उहाँसँगै मिलेर चाहिँ सेयर लगानी गर्नुभएको अथवा उहाँको कम्पनीमा सेयर लगानी गर्नुभएको भन्ने कुरा आइरहेको छ। अब कुनै पनि व्यक्तिको कम्पनीमा सेयर लगानी गर्नु त फेरि अब त्यो पनि नराम्रो कुरा त होइन, किनभने सबै कुरा थाहा हुँदैन होइन। तर मेन कुरा भनेको अस्ति जुन सम्पत्ति मन्त्रीहरूले जुन सम्पत्ति सार्वजनिक गर्नुभएको थियो, त्यो सम्पत्ति सार्वजनिक गर्दाखेरि चाहिँ त्यो कम्पनीमा हाल्नुभएको सेयर चाहिँ हाम्रो सुदन गुरुङले देखाउनु भएको छैन रहेछ।
प्रश्न खडा त्यहीँनिर भएको छ। सो यदि उहाँले कुनै पनि गलत काम गर्नुभएको छैन भने उहाँले त्यो लुकाइराख्नुपर्ने जरुरी पनि थिएन। र अर्को मेन कुरा भनेको चाहिँ जुन सेयर चाहिँ जेनजी आन्दोलन पछाडि उहाँले खरिद गर्नुभएको अथवा किन्नु भएको भन्ने कुरा आएको छ। सो त्यसले गर्दा चाहिँ एकदमै ठुलो प्रश्न खडा भएको छ। अब गृहमन्त्रीले यसको बारेमा जवाब दिनुपर्ने नै हुन्छ।
सुदन गुरुङ अहिलेको हाम्रो गृहमन्त्रीको चाहिँ के गृहमन्त्री पद चैट हुन लागेको हो त? के अब सुदन गुरुङले साँच्चै अब राजीनामा दिनै पर्ने हो त? अरू बेलामा गुड मर्निङ भन्दै अरूको अब विकेट लिने अब सुदन गुरुङले के आफ्नो विकेट चाहिँ अब हुन्छ नि आत्मघाती बुझाउनु परेको हो त? अहिले बजारमा यो हुन्छ नि एकदमै अब तहल्का पिटिराखेको छ यो न्युजले, अब यो विवादले होइन। अब खासमा यहाँ भएको के हो? अब रासोपाले अब सुदन गुरुङले अब राजीनामा नदिए पनि अब रासोपाले आफ्नो राइट टु रिकललाई चाहिँ प्रयोग गरेर अब हटाउन पर्ने अब यो केस हो कि खासमा हो चाहिँ के भन्ने कुरो म तपाईँहरूलाई यहाँनिर सर्टकटमा बुझाउने प्रयास गर्छु है त। यहाँनिर भएको केही पनि होइन क्या होइन। बजारमा जति चर्चा भइराखेको छ नि त्यति चर्चा पाउन पर्ने केस हो जस्तो मलाई लाग्दैन होइन। यहाँ भयो के भन्दाखेरिमा दीपक भट्टको हुन्छ नि कम्पनीमा चाहिँ सुदन गुरुङको 25,000 अब किता चाहिँ एउटा कुनै कम्पनीमा देखियो होइन। अब त्यसको अहिले मार्केट भ्यालु अब हामीहरूले अब त्यो निकाल्ने हो भनेदेखि त्यही 25 लाख जति पर्न जाँदो रहेछ। अब यहाँ मान्छेले के भन्न थाले भन्दाखेरिमा यसरी प्रश्न गर्नु पनि फेरि जायज नै हो है। किन भन्दाखेरिमा हामीहरूले अब आइपिओ भर्दाखेरिमा अब मिनिमम भनेको 10 किता, अब म्याक्सिमम भनेको 100 किता पाउँछौँ। तर त्यो 25,000 किता त अब त्यो प्रमोटर सेयर अब होल्डर नभइकन त्यसरी त पाउँदैन होइन। त्यो भएको कारणले अब यहाँ अब दीपक भट्ट दोषी छन् भनेदेखि अब सुदन गुरुङ पनि दोषी हुनपर्छ। यदि दीपक भट्टले चाहिँ राज्यको पैसा लुटेका छन् भनेदेखि यो सुदन गुरुङले पनि लुटेका हुन्, सुदन गुरुङले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर यहाँनिर मान्छेहरूले अब प्रश्न उठाइराखेका हुन् है। तर म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा मेरो विचारमा सुदन गुरुङ यहाँनिर दोषी छैनन् है। सुदन गुरुङले त्यो 25,000 अब त्यो किता लुकाएको जस्तो पनि मलाई लागेको छैन। तपाईँहरूले अस्ति सुदन गुरुङको हुन्छ नि सम्पत्ति विवरण हेर्नुभयो भनेदेखि त्यहाँनिर 1 करोड 40 लाख समथिङ है, यदि म राइट छु भनेदेखि अब त्यति चाहिँ मेरो सेयर छ भनेर पनि अब हुन्छ नि सेयरमा लगानी छ भनेर पनि देखाउनु भएको छ होइन। अब त्यही लगानीमा अब यो 25 लाख पनि पर्छ होला। अब यो के हो, सुदन गुरुङले फेरि यति प्रश्न उठिसके पछाडि नैतिकताको आधारमा पनि हुन्छ नि जनता सामु चाहिँ आएर भन्नै पर्ने हुन्छ क्या होइन। रासोपाले पहिलाको दलले भएन, पारदर्शिता भएन भनेर पारदर्शिताको पाठ सिकाएर आएको रासोपाले हुन्छ नि आफूले चाहिँ अब फेरि अब यो देखाउनै पर्दैन भन्ने होइन। सुदन गुरुङले अब यो सवाल अब जवाब उठिसके पछाडि आफूले जवाब चाहिँ दिनै पर्छ भन्छु म होइन। र यहाँ कुरो रह्यो अब दीपक भट्ट अब दोषी भएदेखि सुदन गुरुङ पनि दोषी हुनुपर्छ भन्ने कुरो भयो होइन। अब अहिले नेपालमा हुन्छ नि हरेक मान्छेले सेयरमा लगानी गरेका हुन्छन् क्या होइन। यदि सुदन गुरुङलाई समाउने हो भनेदेखि हुन्छ नि दीपक भट्टको कम्पनी त अब कति छ कति छ होइन। अब उनको कम्पनीमा लगानी गर्ने मान्छे पनि कति छन् कति छन्, सबै दोषी हो त होइन है। अब यसमा अब सुदन गुरुङले फेरि त्यो 25,000 किता त्यो सेयर लुकाएको हो भनेदेखि चाहिँ सुदन गुरुङले त्यो बताउनै पर्ने हुन्छ, होइन भनेदेखि जनतालाई फेरि यहाँनिर शङ्का गर्ने ठाउँ धेरै नै छ कि। यदि उनले त्यो 25 लाख सेयर लुकाएका हुन् भनेदेखि त मान्छेहरूले ओहो यिनीसँग त अथाह सम्पत्ति रहेछ कि क्या हो, अझ धेरै सम्पत्ति चाहिँ हामीसम्म अब छुपाएको छन् कि क्या हो भनेर शङ्का गर्ने ठाउँ पनि हुन्छ। सुदन गुरुङले राजीनामा पनि दिनुपर्छ। यदि सुदन गुरुङले राजीनामा दिएनन् भनेदेखि रासोपाले राइट टु रिकल प्रयोग गरेर सुदन गुरुङलाई चाहिँ गृहमन्त्री पदबाट हटाउन पर्छ। तर यहाँनिर मिडियामा जस्तो प्रचार भइराखेको छ नि त्यस्तो हो जस्तो चाहिँ मलाई लाग्दैन क्या। यदि दीपक भट्टसँग सुदन गुरुङको हुन्छ नि त्यो पार्टनरसिप हुन्थ्यो भनेदेखि सुदन गुरुङले दीपक भट्टलाई किन समाउँथे होला र आफूले जानी जानी आफैले हुन्छ नि आफ्नो छातीमा गोली त किन हान्थे होला र होइन। त्यो भएको कारणले सुदन गुरुङ दोषी छन् जस्तो चाहिँ मलाई लाग्दैन। यदि उनी दोषी हुन् भनेदेखि चाहिँ यहाँनिर कस्तो देखियो भन्दाखेरिमा अर्कोले गुलेली हानिरहेको देख्दाखेरिमा खैले त भाइ म पनि त्यो गुलेली हान्छु भन्दाखेरिमा आफैपट्टि तन्काएर चाहिँ त्यो ढुङ्गा छोडे जस्तो यहाँनिर देखिएको छ होइन। अब यो के हो, सुदन गुरुङले जनता सामु आएर भन्नै पर्ने हुन्छ। यदि अब दोषी हो सुदन गुरुङ भनेदेखि चाहिँ गृहमन्त्री पदबाट मात्रै होइन, टक्क हात अब दुईवटा हात अगाडि सारेर हतकडी लगाएर आफू पनि कारागार जाँदाखेरिमा नै बेस्ट होला भन्न म चाहन्छु होइन। अब यही नै हो, अब भोलिको दिनमा अब थाहा होला होइन अब के हो कसो हो भन्ने कुरो। तर मेरो विचारमा दोषी चाहिँ होइनन् है। सेयर अब कुनै कम्पनीमा अब लगानी छ भन्दै गर्दाखेरिमा उनी दोषी हो भन्ने हुँदैन। हिजो रवि लामिछानेलाई पनि अब यस्तै गरेका हुन्, आज सुदन गुरुङलाई पनि मिडिया ट्रायल गरेर चाहिँ अब फसाउन खोजिँदैछ जस्तो मलाई लागेको छ। जनताले देखिराखेका छन्, त्यही नै हो। हस्, thank you, धन्यवाद।
अहिले सुदन गुरुङको जुन यो मिडिया ट्रायल जुन यो हल्ला बाहिर निस्केछ नि होइन, त्यो देख्दाखेरि चाहिँ साँच्ची नै भन्नुपर्दा चाहिँ होइन राजनीतिमा आउनु छ भने त साह्रै गाह्रो पो रहेछ हो। ए भगवान्, हुँदा नहुँदा कुरा पनि आउँदो रहेछ। यसको छानबिन त पक्कै हुन्छ होइन। सेयर किनेको भरमा गल्ती देखाउन त भएन।
सेयर त अब किनेको भरमा गल्ती देखाउने हो भने त यहाँ धेरै मान्छेले सेयर किनेका छन् होइन, ती सबै पर्छन्। फेरि उसले साँच्चीकै पार्टनरसिपमा यसरी नै मान्छेलाई ठगेका रहेछन् भने त्यहाँनिर चाहिँ हो होइन औला उठाउने। तर उसले त्यहाँको सेयर किनेको भरमा उसलाई उठाउन मिल्दैन। अब होला पक्कै छानबिन होला, के हुन्छ छानबिनबाट के निस्किन्छ होइन। तर जति पनि अहिले मिडिया ट्रायल भइरहेछ नि यो कुरा चाहिँ पत्याइँदै पत्याइँदैन के। बाह्र भाइको कुरा त झन् पत्याइँदै पत्याइँदैन के। बाह्र भाइले रवि दाईलाई उहाँ के भन्छ अरे, उहाँ जीबी राईले इमेल पठायो भनेको थियो जेलमा हुँदाखेरि। जीबी राईले चाहिँ मैले एक रुपियाँ नि खाएको होइन, सबै रवि लामिछानेले खाएको हो भनेर चाहिँ त्यो फेक मेलहरू पठाएको भन्थ्यो। त्यो बाह्र भाइको कुरा त पत्याउँदै पत्याइँदैन होइन। अब छानबिन गर्ला, राम्रोसँग छानबिन गरेर जे निस्किन्छ त्यो कुरा पत्याइन्छ, नभए चाहिँ अहिलेको हल्ला त पत्याइँदै पत्याइँदैन क्या।
गृहमन्त्रीको पद धरापमा, गृहमन्त्रीको पद धरापमा भन्ने खबर पो सुनिन्छ त एका बिहानै। गुड मर्निङ, शुभ बिहानी सुन्नुपर्ने ठाउँमा के ठुलै राष्ट्रघात गरे कि क्या हो गृहमन्त्रीले? होइन, 10 पछि 11 किन आएन भनेको त गृहमन्त्रीले आफूले आफैलाई समाउन नमिल्ने भएर हो कि क्या हो, कि मिडिया ट्रायल मात्र हो? होइन भने चाहिँ होइन, अब रासोपामा राइट टु रिकल भन्ने चाहिँ गृहमन्त्रीलाई लागू हुन्छ कि हुँदैन भनेर यत्र तत्र सर्वत्र मिडिया ट्रायल भइरहेको छ। राम्रो काम गरेको छ भने हुँदैन, नराम्रो काम गरेको छ भने हुन्छ। अनि अर्को कुरो, गृहमन्त्रीको पद धरापमै हुनलाई के चाहिँ त्यस्तो काम गरेछन् र गृहमन्त्रीले? एका बिहानै यस्तो खबर सुनिन्छ। राम राम राम, अचम्म र उल्का। गृहमन्त्रीलाई प्रधानमन्त्रीले अब डन्डा बजाउँछन् कि बजाउँदैनन् त गलत गरेकोमा भनेर मिडियाभरि यत्रतत्र सर्वत्र फैलिएको छ। खासमा कुरो के रहेछ? अचम्म र उल्का। गृहमन्त्रीले त्यस्तो काम के गरेछन्? अनि अर्को कुरो, अब सरसर्ती हेर्दाखेरि गृहमन्त्रीले त्यति नराम्रो काम त गरे जस्तो लाग्दैन होइन, अहिलेसम्म राम्रै काम गरी आएका थिए। अब त्यो मिडिया ट्रायल मात्र हो कि साँच्चै हो सत्य तथ्य, त्यो चाहिँ पत्ता लाग्न बाँकी छ। गृहमन्त्री भन्दैमा नराम्रो काम गरेको छ भने चाहिँ छोड्न मिल्दैन। राम्रो काम गरेको अवस्थामा चाहिँ तारिफ गर्न र राम्रो काम गरेकोमा चाहिँ समर्थन जनाउन मिल्छ। त्यही लाग्छ मलाई चाहिँ। अचम्म र उल्का, गृहमन्त्रीको पद धरापमा धरापमा भनेर यसरी न्युजहरू सर्वत्र छ्यापछ्याप्ती हुँदाखेरि अब यो के रहेछ मैले चाहिँ बुझ्न नसकेको कुरा है। बिहान बिहानै त गुड मर्निङ सुन्नुपर्ने होइन र? अनि 10 पछि 11 किन आएन, गृहमन्त्रीको काउन्ट किन बढेन अगाडि भनेको त 11 नम्बरमा आफूले आफैलाई पक्रिन नमिलेर हो कि क्या हो है? ए, यो चाहिँ यसो रमाइलो गरेको। गृहमन्त्रीको के हो खासमा कुरो के हो म त बुझ्दिनँ है। के काण्ड आएछ, ठुलै काण्ड हो कि क्या हो बजारमा यत्र तत्र सर्वत्र? अचम्म र उल्का। भनिदिनु पर्यो समर्थकहरूले, गृहमन्त्रीलाई जसले जसले माया गर्नुहुन्छ, सुदन गुरुङलाई, सुदन गुरुङको पक्षमा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यसो भन्नु पर्यो, के हो सत्य तथ्य भन्नु पर्यो है। अब ठुलै काण्ड हो कि सानोतिनो काण्ड हो, यसो आउँदै जाँदै गर्छ, त्यो चाहिँ भन्नु पर्यो। अचम्म र उल्का। यहाँ जनता जान्न चाहन्छन् क्या।
साला कुकुरहरू, हिजो तिमीहरूको बाउआमाले गिद्धले सिनो लुछे झैँ लुछेर देशको नाजुक हालत बनाउँदाखेरि नभुकिकन रमाउँदै गु चाटेर बस्ने, आज नेपाल आमा रोएको देखेर देशको लागि केही गर्छु भन्नेहरू आउँदाखेरि तिनीहरूले खाएको लाएको हएको विरोध गर्दै हिँड्ने, सबै कुराको स्रोत चाहिने तिमीहरूलाई। त्यस्तै हो भने हामी सारा जनतालाई तिम्रो बाउआमाले अरबौँ अरब स्विस ब्याङ्कमा लगेर राखेको स्रोत देखाउ न। तिमीहरू जस्तो भाइरसहरूले गरेर हो आज देशमा केही गर्छु भन्ने युवाहरू विदेश पलायन हुन बाध्य भएका र तिमीहरूको छोराछोरीहरू पनि आफ्नो भविष्य बनाउनको लागि विदेशमा भाँडा माझेर बस्नु परेको। यो कुराको कहिले दिमागमा राखेको छौ? सधैँ अर्काको भजन गाउँदै हिँड, चोरहरूको गुण गाउँदै हिँड र तिनीहरूको लागि ज्यान देऊ, भतुवा भएर बस। साला तिमीहरू जस्तो झोले त थुक्क संसारमा कोही पनि छैन।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर